अहिले यो जुन स्टार्टअपको कर्जा जुन तपाईँहरूले विस्तार गरिरहनु भएको छ, अहिले यो कुन फेजमा छ, कस्तो के काम गरिरहनु भएको छ अहिले?
अहिले हामीले कार्तिकको 19 गते आवेदन खोलेका छौँ, 21 दिनको सूचना दिएर, र आवेदनहरू आइरहेको अवस्था छ। हामीले अनलाइन र अफलाइन, अनलाइन भनेको नेपालभरिबाट जहाँबाट नि बसेर वेबसाइटमा गएर भर्न सकिने, अफलाइन जो अब यतै नजिकै हुनुहुन्छ, अरू कुनै काम विशेषले आउनु भएको छैन, उहाँ अब अनलाइन भर्न मन लाग्यो भने अफलाइन त्यो आएर प्रिन्ट आउट फाइल बुझाउने त्यो चाहिँ गरिरहेका छौँ।
हजुर,
र यो मङ्सिरको 9 गतेसम्म लास्ट डेट हो, अर्को हप्ताको मङ्गलबारसम्म।
अहिलेसम्म कति आवेदन परेको छ सर?
अब अहिलेसम्म त हेर्दाखेरि यहीँ आएर बुझाउनु भएको करिब 200 जति र अनलाइनबाट अराउन्ड 1400 जति चाहिँ एप्लिकेसनहरू आइसकेको अवस्था छ।
हजुर
इस्टिमेट चाहिँ 400 जतिको छ, 73 करोड बजेट विनियोजन भएको छ।
हजुर।
तर गत वर्ष दुईटा वर्षको यसो डाटा हेऱ्यो भने पहिलो वर्षमा 100को इस्टिमेट थियो, मूल्याङ्कन समितिले काम गर्दै जाँदाखेरि 183लाई सिफारिस गरेर पठाएको थियो, 165ले पैसा पाउनुभयो। दोस्रो वर्षको कुरा गर्दाखेरि 500को इस्टिमेट थियो, 100 करोडको बजेट थियो, मूल्याङ्कन समितिले काम गर्दै जाँदाखेरि 661 स्टार्टअप उद्यमीलाई सिफारिस गरेर पठाएको थियो, 600 जनाले पैसा पाउनुभयो। योपालि पनि हेर्दाखेरि अब कति निवेदन आउँछ, कति माग आउँछ, त्यसको आधारमा हुन्छ। त्यो टेन्टेटिभ इस्टिमेट चाहिँ एउटा 400 स्टार्टअप उद्यमीलाई पैसा दिने भन्ने कुरा भएको छ।
सो यो विगत वर्षहरूको तपाईँहरूले स्टडी गर्दाखेरि कतिको सक्सेस हुनुभएको छ, कतिले रोजगारी दिनुभएको छ, तपाईँहरूले एउटा डाटा केही निकाल्नु भएको छ?
होइन, त्यस्तो निकालेको छैन। अब एउटा प्लान छ, माघमा हामीले इन्डिपेन्डेन्ट एजेन्सी थर्ड पार्टी नै हायर गरेर त्यो सर्भे गराउँछौँ, हामीले रिसर्च गराउँछौँ, त्यहाँबाट थाहा हुन्छ। तर अहिले यसो हेर्दाखेरि हाम्रो कर्मचारीहरू गएको, ब्याङ्कबाट आएको इन्फर्मेसनहरू हेर्दाखेरि एभरेजमा 5 जनालाई रोजगारी सिर्जना भएको छ, आयात प्रतिस्थापनमा पनि जोड भएको छ, जसले पैसा लिएर जानुभएको छ उहाँहरूको उद्यम बढेको छ, नाफा कमाइराख्नु भएको छ, व्यवसाय बढेको छ भन्ने देखिन्छ। उहाँहरूले त यो 3% ब्याज दरमा लगेको पैसा हो, फिर्ता रिकभरी पनि भइरहेछ, 2 करोड 90 लाख रुपियाँ जति फिर्ता पनि आइसकेको अवस्था छ। त्यो हिसाबले अब राम्रोसँग भइरहेको छ भन्ने देखिन्छ।
यो खासमा यो कस्ता व्यक्तिले यो स्टार्टअप पाउने हो एउटा सहज हुन्छ सर एकचोटि?
होइन, यसमा क्राइटेरिया छ, स्टार्टअप उद्यमी नै भनेको छ, त्यही भएर स्टार्टअप उद्यम कर्जा नै भनेको। यसमा चाहिँ यो 5वटा क्राइटेरियाहरू भन्छु म, होइन।
हजुर
यो अलरेडी हाम्रो वेबसाइटमा नै राखेको छ, कार्यविधिमा नै यो कुरा छ, होइन। राष्ट्रिय स्टार्टअप नीतिले नै यो कुरा बोलेको छ, होइन।
हजुर
अनि त्यो अनुसार चाहिँ हजुरको स्टार्टअप उद्यमको योग्यता भनेर भनेको छ, होइन। उद्योगको रूपमा सम्बन्धित उद्योग दर्ता गर्ने निकायमा दर्ता भएको भनेपछि उद्योगको रूपमा दर्ता गर्ने, चाहे तपाईँ सेवा दिनुहोस् वा केही उत्पादन गर्नुहोस्, त्यसको लागि चाहिँ पालिका स्तरमा स्थानीय सरकारमा दर्ता गर्न सकिन्छ, वाडा लेभलमा वा पालिकामा। जिल्ला स्थित यो लघु घरेलु साना उद्योग कार्यालय भन्छ, अब विभिन्न प्रदेशले विभिन्न नामहरू दिएको छ, तर जिल्ला स्थित कार्यालयले गर्न सक्छ। प्रदेशमा चाहिँ प्रदेशको निर्देशनालयले वा प्रदेशको उद्योग विभागले गर्छ भने केन्द्रमा सङ्घीय सरकारमा उद्योग विभागले गर्छ। यो चारवटा ठाउँमा कुनै ठाउँमा एउटा दर्ता भएको छ भने त्यो उद्योगको रूपमा दर्ता भएको मानियो।
हजुर
सँगसँगै वस्तु वा सेवाको उत्पादनमा नवीन एवं सृजनशील सोच र प्रविधिको प्रयोग गरी उद्यम व्यवसायको रूपमा रूपान्तरण मार्फत उच्च वृद्धिको सम्भावना भएको उद्यम भनेर भनिन्छ, है।
हजुर
प्रविधिको अवलम्बन भएको भनेर यो उसमै छ, उद्यमको योग्यतामै छ। त्यस्तै गएर उद्यम व्यवसाय दर्ता भएको मितिले 10 वर्ष ननागेको, है, 2072 साल कार्तिक 19 गतेभन्दा पछि दर्ता भएकोले पाए, त्योभन्दा अगाडिको दर्ताले पाएन। दर्ता पछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार 15 करोडभन्दा बढी नभएको, 15 करोडभन्दा बढी भयो भने त्यो चाहिँ मानिने छैन। सञ्चालित उद्यम व्यवसाय नगाभी वा नटुक्री नयाँ उद्यम व्यवसाय गरेको, है। त्यस्तै गरेर अब यो अनुसूची 4 बमोजिम विभिन्न कागजातहरू दिने संलग्न गर्ने भनेको छ। त्यसमा चाहिँ पहिलो कागजातको रूपमा उद्योगको दर्ता र नवीकरण गरेको प्रमाणपत्रको प्रति, अब धेरै जसोले त्यो नवीकरण पछाडि हुन्छ, छुटाउनुहुन्छ, त्यो चाहिँ छुटाउनु भएन, अगाडि दर्ता गरेको पछाडि चाहिँ नवीकरण गरेको त्यो राख्नु पर्यो। थायी लेखा नम्बर अघिल्लो आर्थिक वर्षको 2081-82 को कर चुक्ताको प्रमाणपत्र, ट्याक्स क्लियरेन्स सर्टिफिकेट भन्छ। त्यस्तै गरेर अघिल्लो आर्थिक वर्षको लेखा परीक्षणको प्रतिवेदन, अडिट रिपोर्ट चाहियो। फर्म, कम्पनी वा उद्योगको आधिकारिक प्रतिनिधिको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि फोटोकपी गरेर राखेको हुन्छ।
हजुर
त्यस्तै गरेर नवपरिवर्तन वा प्रविधिको प्रयोग भएको पुष्ट्याइ वा सौघोषणा, के चाहिँ नवपरिवर्तन के छ, स्टार्टअप कम्पोनेन्ट के छ, के गर्नुभएको छ, फरक ढङ्गले के गर्नुभएको छ, त्यो चाहिँ आफ्नो लेटर हेडमा लेखेर सही गर्नु पर्यो, छाप लगाइदिनु पर्यो, वा लेटर हेड छैन भने सादा A4 साइजको पेपरमा लेखेर अरूले बुझ्ने भाषामा, अरूले बुझ्ने के अरे अक्षरमा लेखेर अनि सही छाप गरिदिनु पर्यो। सँगसँगै कर्मचारी कामदारको अघिल्लो आर्थिक वर्षको वार्षिक तलबी विवरणको प्रतिलिपि, अब एकदम बनाएरै राखेको छ भने त भइहाल्यो, केही गरी बनाएको छैन भने कमसेकम कतिजना कामदार वा कर्मचारी काम गर्नुहुन्छ उहाँहरूको एउटा एक्सेल सिटमा बनाएर उहाँहरूको नाम, ठेगाना अनि कति पैसा पाउनुहुन्छ मन्थली रूपमा वा वार्षिक रूपमा त्यो लेखेर आफ्नो लेटर प्याडमा वा सादा कागजमा राखेर सही छाप गरिदिनु पर्यो। सँगसँगै एउटा घोषणा गर्नलाई नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट सहुलियतपूर्ण कर्जा वा स्टार्टअप उद्यम कर्जा वा यस्तै प्रकृतिको अन्य सहुलियतपूर्ण कर्जा लिएको घोषणा गर्नुपर्ने पर्नेछ। यति राखिदिएपछि पुग्यो। अब राष्ट्रिय स्टार्टअप नीतिले पनि स्टार्टअपको परिभाषा दिएको छ, त्यहाँ पनि यो कुराहरू लेखेको छ। हामीले सजिलोको लागि 8 पेजको एउटा फर्म डेभलप गरेर वेबसाइटमा राखिदिएका छौँ। त्यो फर्म चाहिँ डाउनलोड गरेर त्यसैमा टाइप गरेर प्रिन्ट गरेर बुझाउन सकिन्छ, वा त्यो फर्म प्रिन्ट गरेर हातैले अरूले पढ्न मिल्ने उसमा अक्षरमा लेखेर बुझाउन सकिन्छ संलग्न गरेर। सबभन्दा सजिलो चाहिँ अनलाइन माध्यमबाट, अनलाइनमा जाने अनि वेबसाइट खोलिसकेपछि त्यहाँ केही डिटेल्सहरू दिन्छ, त्यो भरिसकेपछि त्यहाँ एउटा ओटिपी आउँछ, ओटिपी अनुसार गयो भने लगइन गर्न मिल्छ। लगइन गरेपछि त्यहाँबाट भर्न पाइन्छ। 12वटा चरणहरू छ, 12वटा चरण कम्प्लिट गरेर कागजातहरू अपलोड गर्ने सबमिसन। हामीले चाहिँ यहाँ औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले चाहिँ सिफारिस गरेर पठाउँछौँ।
हजुर
ब्याङ्किङ कारोबार सबै ब्याङ्कले गर्छ, ब्याङ्कको त्यसमा अब कम्पिटेन्सी पनि छ, ब्याङ्कले गर्छ।
हजुर
सँगसँगै अब सबै कर्जा बिना धितोको हुने भएकोले हामीले निक्षेप तथा कर्जा सुरक्षण कोषमा सुरक्षण पनि गरेका हुन्छौँ। निरन्तर अब जस्तो 3 वर्षमा अब बजेट त धेरै वर्ष अगाडिदेखि आइरहेको, 2076 सालदेखि निरन्तर बजेट आइरहेको थियो, विभिन्न कारणले भइरहेको थिएन।
हजुर
2080-81मा हामी कहाँ आयो, हामीले गऱ्यौँ, 25 करोडको बजेट थियो, सरकारले अर्को वर्ष बढाएर 100 करोड गरिदियो, यो वर्ष 73 करोड छ। यो त निरन्तर कार्यक्रम रहन्छ अनि बजेट त हामी माग गर्छौँ, हाम्रो सिलिङभित्र बसेर हामीले माग गर्छौँ र यो निरन्तर चलिरहेको छ।
हजुर।
अनि हामीले अहिले अब प्रदेशहरूसँग मिलेर, स्थानीय तहसँग मिलेर काम गरेको छ, तर अब यो हाम्रो कार्यालय चाहिँ केन्द्र नै छ। ओएनएम चाहिँ हुँदैछ, सरकारले ओएनएम गरिदिँदैछ। ओएनएम गरेपछि अब यो अब कति ठाउँमा कार्यालय कतिजना म्यान पावर बढ्छ, अब त्यो चाहिँ अहिले भन्न मुस्किल छ।
सो यो अनि अनुगमनको पाटो के छ? तपाईँहरू अनुगमन गर्नुहुन्छ कि के छ?
अनुगमनको प्राइमरली चाहिँ ब्याङ्कले नै गर्छ, तर हामीले पनि अरू कार्यक्रमहरू भएको बेला हामीले मन्त्रालयले अनुगमन पनि गरेका छौँ, हामीले स्टेक होल्डरहरूलाई पनि भनिरहेका छौँ। सँगसँगै हाम्रो अब सञ्चालक समिति छ, सञ्चालक समितिबाट पनि अनुगमन भएको छ। सँगसँगै अब सङ्घ संस्थाका प्रतिनिधिहरू, निजी क्षेत्रका छाता सङ्गठन, उहाँहरूले पनि अनुगमन गरिराख्नु भएको छ।
त्यसपछि तपाईँ अन्त्यमा यो जुन ऋण लिनुहुन्छ अथवा अप्लाई गर्नु भएको छ अथवा ऋण लिएर काम गरिरहनु भएको छ अथवा अर्को वर्ष म अप्लाई गर्छु भनेर सोचिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर?
हजुर हजुर, उहाँहरूलाई चाहिँ अब यो धेरै सम्भावना भएको देश हो, धेरै सम्भावना छ। खास गरी युवाहरूलाई, जेनजी पुस्तालाई के भन्छु भने यो सरकारले एउटा दिइरहेको सहुलियतपूर्ण कर्जा हो। अरू थुप्रै कामहरू जस्तो बिजनेस इन्क्युबेसन सेन्टरका कामहरू पनि हामीले गर्छौँ, विभिन्न किसिमका तालिमहरू पनि चलाइरहेछौँ। यसमा चाहिँ समावेश हुने क्राइटेरिया मिल्यो भने अनि आफ्नो अप्लाई पनि गर्ने प्रोसेसमा आउने पैसा नै पाइन्छ। अरू काममा अब सहुलियतहरू जस्तो अब यो काम गर्दै गर्दाखेरि वित्तीय साक्षरतादेखि लिएर मार्केटिङका कुराहरू, सेल्सका कुराहरू, एउटा व्यवसायीहरू बिच नेटवर्किङ गर्ने कामहरू त्यो सबै हामीले गरिरहेका छौँ। उद्यम सम्वर्धन केन्द्रमा जोड दिने कुराहरू, मेन्टरहरूको सेवा पुर्याइदिने कुराहरू, कोचका सेवा भनेपछि सबै कुरामा सहभागिता गर्नलाई म अनुरोध गर्दछु।
नीति 365, निरन्तर तपाईसँगै।